आजको पहिलो न्युजतर्फ लागौँ। धेरै अडियन्सले डेल्टाको एनाउन्समेन्ट कहिले हुन्छ भनेर दिनदिनै क्वेसन गरिराख्नु भएको थियो। डेल्टाको न्यू टिम रिभिल भने रुल्सले आफ्नो लाइभ स्ट्रिम मार्फत यो कुरा सेयर गर्न मिल्ने भएको भएर डेल्टाको टिम रिभिल गर्नुभएको छ। सो डेल्टाको टिम रिभिल कसरी भएको थियो भनेर रुल्सको लाइभ स्ट्रिम मार्फत तपाईहरुले जानकारी पाउन सक्नुहुनेछ। सो यो इन्ट्रेस्टिङ क्लिप अगाडि हेर्न सक्नुहुनेछ।
ओइ धने अर्का स्लटमा आएर बसेछ रनमती धने।
हो र किरण दाई।
आफ्नो स्लट जा मती धने। एचएलएक्स डेल्टा कहिले हो धने एनाउन्समेन्ट? डेल्टा कहिले हुन्छ एचएलएक्स डेल्टा? डिएस गर्दा ओइ भाइ कसरी कोच भयो म फेरि अहिले खान्छ यो धनेले। मोड टाइमर दियो मोडबाट नि। ओइ धने यो टिटुके स्पोर्ट्स च्यानलबाट होला त तिमी जस्तो हो त्यो के अरे ब्रोडकास्टमा बोलाएर हटाउने बादल भिन्डी।
ए तपाईँ कुन च्यानलबाट लाइभ हो?
म टिटुके स्पोर्ट्स र माथि मोडबाट हटाएर हजुर लाज लाग्दैन।
टिटुके।
अब अर्कोबाट चाहिँ हटाउँछु तिमीलाई म। कुनै लाइनअपतिर देख्दैन त आजभोलि कसलाई? ज्ञानले भाइ त खेलेकै छैन नि, धने त खेलिरहेको छ त ऊ चाहिँ देख्ने एचएलएक्स के भन्दै। अब कुन लाइनअप जान्छ कुन टिम जान्छ थाहा छैन। अब।
अब अर्को न्युजतर्फ लागौँ। धेरै टाइमपछि फाइनली एचएलएक्सले ट्रिक्सलाई welcome गरेको छ, यानि कि अब ट्रिक्सले एचएलएक्समा जोइन भएर आफ्नो गेम प्लेको पावर देखाउन सक्नेछन्। एचएलएक्सको लाइनअप अझै मजबुत भएको छ र फ्यान्सहरूले पनि ट्रिक्सबाट एकदम हाई एक्सपेक्टेसन राख्नु भएको छ। अब ट्रिक्सले यो टिममा कस्तो इम्प्याक्ट देखाउँछन् त्यो भने हामीहरूले हेर्न बाँकी नै छ। अब अर्को न्युजतर्फ लागौँ। एचएलएक्सको नामको बिचमा नेपेक्स स्पोर्ट्सका प्लेयर क्ललाई सँगै एचएलएक्स टिमबाट जोइन भएर खेलिएको स्क्रिनमा देख्न सकिन्छ। धेरै अडियन्सले यो देखेपछि क्ल पनि एचएलएक्समा जोइन भएको हो कि भन्ने एउटा डाउट क्रिएट गर्नुभएको छ। तपाईहरुको विचारमा के हुन सक्छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। यो कुरा त पक्का भयो कि डेल्टा एचएलएक्समा पक्का जोइन हुनेछन्। सो कुरा हिजो टिटुके स्पोर्ट्सको स्लटमा डेल्टालाई एचएलएक्स क्यापिबारा भन्ने नेममा देखिएको थियो। त्यसै गरी डेल्टाले एचएलएक्स गर्ल्स लाइनअपका एकजना लेडी प्लेयरको गेम प्लेलाई एकदम तारिफ गर्दै उक्त गेम प्लेलाई आफ्नो इन्स्टाग्रामको स्टोरीमा पोस्ट गर्नुभएको थियो। त्यसै गरी ती एचएलएक्सको लेडीको नेम भने एचएलएक्स मिसा राखिएको छ। सो उक्त गेम प्लेलाई डेल्टाको इन्स्टाग्रामको स्टोरी मार्फत तपाईहरुले देख्न सक्नुहुनेछ।
Yeah, double kill. Double doesn't आयो।
अब अर्को कुरातर्फ लागौँ। CR7 हो दाइले आफ्नो लाइभ स्ट्रिममा एकदम सिरियस टपिक सेयर गर्नुभएको छ। अब पब्जीले हाम्रो रिजनको लागि स्लट कति दिन्छ भन्ने कुरा CR7 हो दाइले आफ्नो चिन्ता व्यक्त गर्नुभएको छ। हाम्रो रिजनलाई पब्जीले दुईवटा स्लट दियो भने ठिकै हो, दुईवटा स्लटमा पाकिस्तान, बङ्गाली, नेपालीमा एउटा स्लट फिक्स नेपालले ल्याउन सक्छ भन्ने CR7 हो दाइको विश्वास रहेको छ भने, तर एउटा मात्रै स्लट दियो भने सबै नेपाली अर्गहरूले आफ्नो टिम डिसब्यान्ड गर्नुपर्ने हुन्छ, किनकि सबै टिमहरूको सपना भने ग्लोबलमा पुग्नु हो, टिमलाई पैसा मात्र खर्च गर्न सक्ने क्यापासिटी टिममा नहुन सक्छ भन्ने CR7 हो दाइको भनाइरहेको छ। सो कुराबारे तपाईहरुलाई के लाग्छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। केही अडियन्सले टिटुके स्पोर्ट्सले 12 गेममा एउटा फाइट पनि जित्न नसकेको कुरा रुल्सलाई यो क्वेसन गर्नुहुन्छ कि सो कुरामा रुल्सले आफू डिमोटिभेट नभई एकदम पोजिटिभ एन्सर दिनुभएको छ। सो कुरालाई तपाईहरुले हेर्न सक्नुहुनेछ।
एउटै लबीमा भएर 12 गेममा एकचोटि फाइट पर्यो हाम्रो, हामीले त हान्नै सक्दैन कसैलाई। कहिलेकाहीँ हुन्छ, सिक्नै त हो, कहाँ हान्न सक्दैन भनेर हात खाएर हुन्छ त। ए हामी त कतिचोटि मरिरहन्छ जोतमा, त्यही पनि हामी अर्को गेम सक्छौँ है भनेर लडिरहन्छौँ इच एन्ड एभ्री टुर्नामेन्टमा। त्यही त हो, सक्छ, नसक्ने के नै छ अरे यार नेपालमा, आफ्नो मनदेखि गर्नु पर्यो हुन्छ।
अब अर्को न्युजतर्फ लागौँ। SK49ले आफ्नो लाइभ स्ट्रिम मार्फत DRS का प्लेयर किलर वाइटी, एक्जामपिएल र साइक्लोनको प्लेइङ स्टाइलबारे एकदम तारिफ गर्नुभएको छ। सो के भनेर तारिफ गर्नुभयो सो कुरालाई अगाडि हेर्न सक्नुहुनेछ।
लाइक हानौँ न डिआरएसमा हेर न, फ्र्याग र साइक्लोन कस्तो पुस हान्छ, एक्सएमपिएल र किल्लरले पछाडिबाट दिन्छ, अनि त्यस्तै हुन्छ भने फ्र्याग र साइक्लोन भन्ने ओभर हुतेर खेल्छ नि त तिनीहरू, अनि तिनीहरूलाई कभर दिने को हुन्छ? किलर वाइटीको स्पिड त्यस्तै छ हो। एक्सएमपिएल अगाडि खेल्दै खेल्दैन कहिले नि।
अब अर्को न्युजतर्फ लागौँ। हो र गर्ल्स कम्युनिटी स्टारको च्याम्पियन कुन टिम भए अनि एमभिपी को भए अनि ओभरअल ऱ्याङ्किङबारे यस भिडियो मार्फत तपाईँहरूले बुझ्न सक्नुहुनेछ।
MVP of the whole tournament, presenting to you the beast of the girls Community Stars first edition, Lina Didi on top. OP हान्दै गरौँ होला कमेन्ट सेक्सनमा, लिना दिदी ओपी हान्दै गरौँ होला। 52 total elimination, half century उनले नै।
साथीहरू। सेकेन्ड रनर अपको रूपमा तपाईँहरूले देखिराख्नु भएको छ EDT girls. A big congratulations to the team. चारवटा विनर विनर चिकन डिनर लिएर बसेको यो टिमको यदि एलिमिनेसन काउन्ट हेर्नुहुन्छ भने
The first runner up revealing you guys, ASL to a two chicken dinner, 133 elimination, 64 total points and 197, almost double century, मात्र 3 पोइन्टले ASL लाई देख्न पाइन्छ।
ओहो
And champions announcement हुन्छ and big congratulations to the Hora Girls, the champions of the Hora Esports Girls Community Stars first edition with the 4 chicken dinner, 141 elimination, 78 of placement points, 219, only team to reach.
गरिरहेको छ देखिरहेको थियौँ। ओभरअल स्ट्यान्डिङ्स तपाईँहरूको अगाडि देखाइन्छ साथीहरू। हत्याराको team 153 points.
Oh.
Congratulations to each and every one. सुरुमा त यहाँ कतिले टाइटल जिते होला, कतिले धन जिते, कतिले मन जिते, कतिले एक्सपिरियन्स लिएर गए, कसैले एमभिपी को टाइटलबाट पनि चाहिँ केही प्राइज मनी त लिएर जाने नै भए। But a big congratulations to every one. यो जस्ट सुरुवात हो है।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.